नानी, यो बासी भात लगेर बाटामा लगेर राखिदियो, कुकुर आएर खान्छ।
हजुर। हुन्छ।
लौ।
छि, यस्तो कुकुरलाई दिएको भात किन खाएको? बिराम भइन्छ।
मलाई त खाने बानी ला, म त सानामा यही खाएर हुर्केको हो, मलाई केही हुन्न। मलाई त भोकसँग मतलब, खानासँग होइन।
ए, तिमी त अप्सरा होइन र?
हो।
अस्ति नै मैले तिमीलाई कोक दिएको थिएँ नि, सम्झियो? अनि तिमीले झुक्केर ड्याडीको पर्स लैदिथ्यौ।
अँ, सम्झे।
छि, यो भात नखाऊ, मैले तिमीलाई अर्को भात ल्याइदिन्छु। तिमी कताबाट आयौ त?
म त हिँड्दा हिँड्दै कहाँ पुग्छु थाहा छैन, हिँड्दा हिँड्दै आएँ, कसरी आएँ थाहै छैन।
हिँड, हाम्रो घर जाम।
नाइ, म त जान्न, तिम्रो बाबा मम्मीले गाली गर्नुहुन्छ।
गर्नुहुन्न कि मैले भनिसकेको हिँड।
जान्न कि म,
आऊ कि केही गर्नुहुन्न, नडराऊ।
जान्न कि म
आऊ कि केही हुन्न के,
जान्न, जान्न, म जान्न, जान्न कि म।
आऊ कि केही हुन्न, आऊ न। मम्मी, यिनी नानीले मैले कुकुरलाई दिएको भात खाँदै थिइन्, मैले त देखेर लिएर आएँ।
है, को नानी हुन् र यिनी?
मैले अस्ति नै कुरा गरेको थिएँ अप्सरा भनेर, मैले कोक दिँदाखेरि झुकेर ड्याडीको पर्स लिएर गइथिन्, हो तिनै हुन्।
ए, तिमीले अस्ति नै कुरा गरेकी तिनै नानी हुन्।
अँ
ए नानी बस, यो तरकारी के लागेको लगेर भित्र राखेर नानीलाई पानी ल्याइदिएर आऊ, मैले पनि पानी पिउँछु जाउँ।
ल।
कस्ता जमाना आएको है, यत्र बच्चालाई नि माग्न पठाउन लाए, बाबुआमाले माग्न पठाएका हुन् नानी तिमीलाई?
होइन, अब कसका बाउ आमाले पठाउने हो? मेरा बाउ आमा पहिला गइन्, बाउले अर्को बिहा गरे, दाइ पनि कहाँ कहाँ केही थाहा छैन, मर्न भएन, काम गर्न सक्दिनँ, सानी हुँ, अब मागेर खान पर्यो।
उसो तिम्रो कोही छैनन्?
नै।
ए, कहाँ बस्छौ त राति?
राति त हिँड्दा हिँड्दै जहाँ पुग्छु त्यहीँ बस्छु।
हो र, कस्तो दुःख बिचरा यत्र बच्चालाई यस्तो मागेर खान पर्ने, पढ्ने ओर्ने भन्ने त तिमीलाई केही थाहै छैन हैन?
पढ्ने भनेको के हो र?
थाहै छैन
मम्मी, मम्मी तिनी बहिनीलाई आइरहौँ न।
है। अँ, जता बाटा आउँदै जति भिखारी भेटिन्छन् नि तिनीहरूलाई सबैले घर ल्याएर सबैलाई पाल्ने। कस्ता कुरा गर्छ तेरो बुद्धि के होला? मोबाइल हेर्ने यस्तै बटुल्दा बटुल्दा पढाइ पनि गयो। अब भएन भने त्यस्तो भेटाएर मान्छे ल्याएर त घर राख्नु न अरे।
केही हुन्न के,
अब मैले छिटो खाना बनाउँछु, यति पकाएर खाएर पठाइदे।
केही हुन्न के मम्मी तिमीलाई?
अँ, जो जुनलाई भेटा उसैलाई पाल्ने, केही हुन्न केही हुन्न।
म एक्लै हो, साथी हुन्छन्।
साथी त ओल्तिर पोल्तिर गाउँकासित अगएर खेल्ने, जहाँ जहाँ बाटा मान्छे भेटिन्छन् उनीहरूलाई ल्याउँदै पाल्दै गर्ने हो र। यो केटीको बुद्धि पनि के होला है? नानी, तिमी सानी मान्छे भएर धेरै जिद्दी गर्ने होइन, तिनी नानीलाई अब खानासाना खाएर र पठाइदिउ है।
हजुर।
आजभोलि त विभिन्न संस्थाहरू छन्, त्यसरी बाटोमा हिँड्ने मान्छेलाई घर ल्याएर पाल्न कहाँ सकिन्छ र? भोलि आएर तल माथि केही भइहाल्यो भने त्यसले कसले जिम्मा लिन्छ? त्यस्तो गर्न सकिँदैन। यसरी व्यक्तिगत रूपमा घर राख्न नि हुन्न, संस्थाहरूले यो गर्ने। त्यही भएर नानीलाई खानासाना खाएर पठाइदिउँ, धेरै जिद्दी हुने होइन। तिमी अझै सानी हौ, यस्तो कुरा बुझ्दिनौ, त्यही भएर भनेको हौ। माया लाग्नु स्वाभाविक हो, ठिकै यो पिर लाग्ने, तर त्यस्तो गर्ने होइन है।
हुन्छ।
ल
हामी गइसकेपछि तिमी कहाँ गयौ त?
म तपाईँको पछि पछि दौडिरहेको थिएँ। त्यति बेला म लोटेँ अनि मेरो घुँडामा चोट लाग्यो अनि म रोइरहेको थिएँ। अनि एउटा जोगी आएर नानी मसँग हिँड, म दबाई गर्छु भन्यो। सुरुमा म मानिनँ अनि त्यसपछि गएँ। त्यसपछि त्यो जोगीले फोनमा कुरा गरेथ्यो अनि मैले सुने, मलाई बेच्ने इन्डिया लगेर भन्ने कुरा गरेथे तिनीहरूले, अनि म भागेर आएँ।
हो र?
तिम्रो बाबाले मेरो दाइको फोटो खिचेर लानुभएको थियो नि, केही पत्ता लाग्यो?
नै, हामी त्यो फोटो लिएर पुलिस चौकी पनि गएका थियौँ, तर केही पत्ता लागेकै छैन।
मलाई त कस्तो रुन मन लाग्छ, दाइको अँगालोमा बेरेर दाइ भन्दै रुन मन लाग्छ। दिदी
नरो नरो बहिनी।
भगवान्ले मलाई मात्र किन यति दुःख चिन्ता दिनुहुन्छ दिदी? तपाईँलाई त कति सुख छ होइन, मलाई त दुःखै दुःख छ। न राम्रो लाउन पाउँछु, न मिठो खान पाउँछु, न दाइ भेट्टेछ, न बुवा आमा हुनुहुन्छ। तपाईँको त बुवा आमा हुनुहुन्छ, राम्रो लाउन पाउनुहुन्छ, मिठो खान पाउनुहुन्छ होइन दिदी? मैले त्यस्तो के गल्ती गरेछु र भगवान्ले मेरो भाग्यमा यस्तो लेखिदिनु भयो?
सानी आमा भए पनि बाबा त तिम्रो आफ्नै बाबा हो नि। बाबाले त तिमीलाई कति माया गर्नुहुन्थ्यो होला। त्यहाँ बसे नि त हुन्थ्यो नि, तिमी यसरी मागेर खानु पर्थेन। बाबाले माया गर्नुहुन्थ्यो होला कति धेरै।
म पहिला बाबासँगै बस्थेँ दिदी, अनि सानी आमाले बाबा काम गर्न गएको बेलामा मेरो हात चिम्टोले पोलिदिएर कस्तो दुखेको थियो दिदी। अनि त अलच्छिना यो घरमा नबस भनेर घरबाट निकालिदिनु भयो, अनि म मागेर खान लगाएको दिदी।
पिर नमान बहिनी, तिम्रो पनि सुखको दिन आउला नि। तिम्रो दाइ भेटेला, तिम्रो सुखको दिन आउला।
कहिले आउँदैन दिदी मेरो सुखको दिन त। सुखको दिन एकचोटि आउने जो भए अहिले यति दुःख मलाई किन छ दिदी?
Our country Nepal, my country Nepal is a small but beautiful. Mount Everest त पढ्दैछु, बस न।
दिदी के गर्दै हुनुहुन्छ?
तिमीलाई क ख आउँछ?
के हो र क ख भनेको?
यता आएर यस्तो धर्को तान्ने अनि यस्तो गराएर यस्तो गराएको फेरि क पुरी क के हो रे?
कपुरी क,
यसलाई के भन्छन् रे?
कपुरी क,
अनि पछि यस्तो गराइदियो अनि यस्तो गराएर यस्तो यस्तो गरेपछि खरायो ख।
खरायो ख,
अनि यस्तो गराइदिने अनि यता लैदिने अनि यता गरेपछि गाई घोडे ग।
गाई घोडे ग,
तिमीलाई आफ्नो नाम लेख्न आउँछ नेपालीमा?
नाइ,
ल मैले सिकाउँछु हस्, हेर यस्तो अ अनि प अ स रा। कति सजिलो हेर त।
बाई।
यस्तो गराउने अनि अ प स रा। तिम्रो अप्सरा नाम कसले राखिदिनु भएको?
मलाई छोडेर जान भन्दा पहिला मेरो आमाले राखिदिनु भएको नाम यति राम्रो राखिदिएर के फाइदा भयो र आफू छोडेर गइहाल्नुभयो। आमाले छोडेर गएको दिनमा कति रोएँ, मेरो आँखै सुन्निएको थियो। आमाले मलाई बिर्से पनि मैले आमालाई कहिले बिर्सिन सकेन दिदी।
नरो बहिनी।
लौ न नि खाना खाऊ। यता सुन न, बहिनीले खाना खाएर जान्छन् है, खाना खाएर पठाऊ है।
हुन्छ दिदी, अब म जान्छु।
कहाँ जान्छौ त?
आज राति सपनामा दाइले मलाई खोजिरहेको थियो, सायद विपनामा नि खोजिरहेको होला। म दाइलाई खोज्न जान्छु है।
ल ल बहिनी।
दाइलाई भेटाउनु भयो भने तपाईँहरूले मलाई भन्नुहोला है।
हस् बहिनी।
जान्छु अब। ल ल, फेरि फेरि देखे पार पसे हुन्छ।
दिदी ल म गएँ है।
जान्छु बहिनी।
दाइलाई भेट्न भने भन्नु होला।
ल मैले तिम्रो दाइलाई देखेँ भने तिमीलाई खबर गर्छु। कहाँ देखेँ भन्ने त तिमीलाई दाइलाई भेट्यो भने?
म बाटा डुलिरहेको हुन्छु भन्नु होला।
हस् बहिनी,
ल म हस् गएँ है म।
हुन्छ।
ल।